नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थविद डाक्टर दिलनाथ दंगाल हुनुहुन्छ। आज रामनवमी, मर्यादा पुरुषोत्तम श्री रामको जन्मदिन भव्यताका साथ मनाइँदैछ। हामी सम्पूर्ण दर्शकहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ र देशको अहिलेको यो आर्थिक अवस्थाको बारेमा आज हामी छलफल गर्न लागिरहेका छौँ। समीकरण परिवर्तन भएको छ, सरकार नयाँ बनेको छ। हुन त पुरानै सरकार अनुहार त्यही हो, तर पनि तीन तीन पटक बनेको सरकारले पनि यो अहिलेको आर्थिक अवस्थालाई चिर्नको लागि त्यति सफल हुन सकिरहेको छैन। हुन त बैङ्कमा ब्याजदर पनि घटेको छ, तर त्यो ब्याजदर घटिरहँदाखेरि लगानी किन बढ्न सकिरहेको छैन त? देशमा युवाहरू अडिन सक्ने अवस्था सरकारले अनि राज्यले किन देखाउन सकिरहेको छैन त? हुन त अहिलेको यो समयमा हरेक मानिसहरू विभिन्न ठाउँमा जाने, बुझ्ने र भ्रमण र अध्ययनको लागि जाने गर्दछन्, तर पनि नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो अवस्था छैन। नेपाली युवाहरू बाहिरै रमाउन थालेका छन्। ती बाहिर रमाएका युवाहरूलाई स्वदेशमा रमाउने वातावरण बनाउन अब के गर्नु पर्ला त? आज हामी यही विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँले अघि भर्खरै भन्नुभएको थियो ताप्लेजुङ गएर आउनुभयो भनेर, होइन? हुन त यहाँ धेरै जसो चाहिँ जिल्ला जिल्ला भ्रमणमा जानुहुन्छ र त्यहाँको वस्तुस्थितिको बारेमा पनि विशेष तपाईँ चाहिँ जानकारी राख्नुहुन्छ। ताप्लेजुङमा के पाउनुभयो? यो अहिलेको यो आर्थिक परिवेश, अहिलेको यो सरकार, होइन, के भन्छन् त्यहाँका स्थानीय?
यस्तो छ, त्यहाँ एकदम ताजा कुरा उठाइदिनु भएकोमा यहाँलाई धन्यवाद। मैले विशेष गरेर यो नयाँ वर्षमा पाथिभरा दर्शनको लागि चाहिँ हामी सपरिवार गएका हौँ। त्यसमा पनि मैले चाहिँ तपाईँले भने जस्तै आर्थिक अवस्था, त्यहाँको मन्दी गरिबी हेर्ने नै मेरो लक्ष्य हो। म 77 जिल्ला नै पुगिसकेँ, ताप्लेजुङ मेरो दोहोरिएको हो। त्यहाँ चाहिँ कस्तो स्थिति छ भनेदेखि सबैभन्दा पहिला चाहिँ सरकारले अर्थतन्त्र जोगाउने पाटोमा लाग्नु भन्दाखेरि पनि पहिला विश्वास जगाउनु पर्ने जस्तो देखिन्छ क्या। जनताको सरकारसँगको विश्वास चाहिँ देखाउनु पर्ने देखिन्छ। सरकारप्रति जनताको विश्वासै छैन अथवा आशा जगाउनु पर्छ जस्तो लाग्छ क्या मलाई। पहिलो कुरा चाहिँ त्यो अर्थतन्त्रको कुरा त्यसपछि आउँछ। अनि दोस्रो कुरा मैले त्यहाँ के देखेँ भने जसरी अहिले विश्वव्यापी मन्दी छ, देशमा मन्दी छ, गरिबी छ, बेरोजगारी छ, सङ्कट छ, बैङ्कको तपाईँले अघि ऋणको कुरा उठाउनु, बैङ्कमा चाहिँ पैसा थुप्रिएको छ, ब्याजदर घटेको छ, ऋण लिएको छैन, सहकारीको त्रास छ, त्यो त्रास त्यहाँ पनि छ। ठ्याक्कै ती सबै कुराहरू मन्दीले पनि आक्रान्त छ, 50% व्यापारीहरू पलायन पनि छन् त्यहाँनिर। अनि ब्याजदर घटे पनि बैङ्कको ऋण लिएर पैसा लगानी गर्न डराइरहेका छन्, सहकारीले पैसा दिन नसक्दा र सहकारीसँग कारोबारमा शिथिलता आउँदाखेरि बजार चलायमान छैन। तपाईँको त्यहाँ मात्रै जस्तै 700 भरियाहरू चाहिँ त्यो मान्छे तलबाट माथि 100 रुपियाँ किलोको दरले नसक्ने अशक्तहरूलाई त्यहाँ चाहिँ लगभग बोक्ने जुन 6 किलोमिटर 5-6 किलोमिटरको उकालो छ, त्यहाँ बोक्ने जस्तै 700 भरियाहरू छन्। उनीहरूमा पनि कस्तो छ भने कतिपय मान्छेहरूले सहज ढङ्गले जति पैसा दिन्थे त्यति नदिएको अवस्था छ। किन भन्दाखेरि अर्थतन्त्रमा भएको समस्या, मन्दी र तपाईँले अघि भने जस्तो ती युवाहरू कमाउनलाई दिन एक किलोको 100 रुपियाँ लिँदाखेरि 90 किलोको मान्छेलाई भन्दा 9,000 रुपियाँ आयो, लिएर पनि उसैले आयो भने त 18,000 रुपियाँ त एउटा पटकमा कमायो उसले। कहिलेकाहीँ दुई खेप पनि गर्छन्।
भनेको त्यो तपाईँले भनिरहँदाखेरि अहिले
अब म तपाईँलाई त्यो सिद्ध्याउन खोजेँ भने तर ती मान्छेहरू अहिले पनि यहाँ भविष्य मेरो छैन नेपालमा, मौका पऱ्यो भने म बाहिर जान्छु भनेर निराशा छ। त्यसकारण सरकारले पहिला अर्थतन्त्र सुधार्नुभन्दा पनि युवाहरूमा र नेपाली जनतामा आशा जगाउनुपर्छ भन्ने कुरा मैले त्यहाँ हेरेर देखेर बुझेर आएँ।
यहाँलाई मैले सोध्न खोजेको थिएँ, जस्तो किलोको 90 रुपियाँ, 100 रुपियाँ, होइन?
हजुर, 100 रुपियाँ हजुर
अब यो मान्छेको ओजन अनुसार चाहिँ उनीहरूले बोकेर गुजारा चलाउने, त्यो निकै परिश्रम पनि पर्ने गर्दछ।
पर्छ
यो एउटा चाहिँ आफै एक्लै हिँड्दाखेरि पनि निकै गाह्रो कुरा। यो पहिलेको तुलनामा अहिले चाहिँ त्यसरी जाने भनौँ न, त्यो चाहिँ क्षमता कतिलाई त जाने रहर भएर पनि त्यस्तो हुँदैन भने त्यो पैसा तिरेर जाने क्षमता नहुँदाखेरि जान नसक्ने अवस्था पनि हुनसक्छ, होइन?
छ, हुन्छ, छ त्यहाँ।
त्यो तुलना चाहिँ तपाईँले कतिको पाउनु? पहिला स्वतःस्फूर्त रूपमा चाहिँ एकदम मानिसहरूले चाहिँ पैसै तिरेर जाउनु भन्ने धारणा हुन्थ्यो भने अहिले चाहिँ के पाउनुभयो त्यो समय?
यस्तो छ त्यहाँनिर। जस्तै मान्छेहरू चाहिँ एउटा के जनविश्वास छ भने यदि त्यहाँ चाहिँ माताले बोलाउनु भयो भने मान्छेहरू चाहिँ जस्तो मान्छे अशक्त मान्छे पनि त्यो शक्तिले जान सक्छ भन्ने एउटा आँट र जनविश्वास छ, त्यसले गर्दा मान्छेहरू जानु नै हुन्छ एउटा। दोस्रो कुरा के छ भने परिवारले अब अशक्तहरूलाई लाने एउटा प्रचलन छ। र तपाईँले सबभन्दा अर्को सुखद कुरा भनौँ, त्यो सबैले सुनेकै कुरा हो, त्यही पनि मैले यसलाई अझ जोड्दैछु। त्यहाँ त त्यो तपाईँले जे चिज जस्तै पैसा छरपष्ट छ कसैले टिप्दैन, तपाईँको मान्छेहरूले काहीँ चस्मा बिर्सेर जान्छ आउँदा पनि कसैले टिप्दैन। अनि त्यहाँ कोही बिरामी भयो भने सकेसम्म मान्छे अरूको सेवा गरौँ, उद्धार। वास्तवमा एक किसिमले आइडल समाज चाहिँ, आदर्श समाज चाहिँ कस्तो हुन्छ भनेर जान्नको लागि त्यहाँ चढ्दाखेरि जानिन्छ। एक अर्काले हामी गएको दिन 10,000देखि 11,000ले दर्शन गरे हो, त्यो चाहिँ तपाईँको नयाँ वर्ष भएको कारणले। त्यो सबै मान्छेहरूमा के धारणा छ भने सकेसम्म आफूले अर्कालाई सहयोग गरौँ। तपाईँलाई म हाई अल्टिच्युडबाट जोगिन अदुवा दिउँ वा चक्लेट दिउँ या त्यो सातु दिउँ, जस्तै हामीले चाहिँ त्यो हाई अल्टिच्युडबाट जोगिनको लागि औषधिहरू हामीले धेरै बोकेर गएका थियौँ। त्यहाँ यति धेरै मान्छेहरूलाई हामीले त्यो आधा चक्की औषधि खुवायौँ र 5 मिनट बसालेर हिँडायौँ, त्यसपछि जुरुक्कै उहाँहरू उठेर हिँड्नुभयो। त्यो हामीले मात्रै गरेनौँ, सबैले गरे। त्यसले गर्दा त्यो अशक्त वृद्धहरूलाई चाहिँ त्यसरी सहयोग गरेर एक त्यहाँ सबै बटुवाहरू परिवार भएर हिँड्नेले गर्दाखेरि पनि जान चाहिँ सक्छन्। तर अघि तपाईँले भनेको जस्तो जुन 100 रुपियाँ किलो सिँगै मान्छे हामी जान त गाह्रो, 50-60 किलोको बोक्ने, 50 किलोको बोक्ने मान्छे हुन्छ, उसले 90 किलो बोकिराखेको हुन्छ, त्यो उसलाई बानी परेको हुन्छ। र अहिले चाहिँ बाटो सहज छ क्या, त्यहाँ पहिला जस्तो अप्ठ्यारो छैन, खुड्किलाहरू राम्रोसँग बनाइदिएको छ। ट्रस्टले पनि माथि 1 घन्टा माताको मन्दिरमा पुग्नुभन्दा 1 घन्टा अगाडिसम्म चाहिँ त्यो ट्रस्टहरू राखेको कारणले गर्दा हिउँ चाहिँ अहिले पनि परिराखेको जमिरहेको छ। पानी पर्दा र हिउँ पर्दा सबभन्दा सकस हो, त्यहाँको मौसमको भर हुँदैन, एकछिनमा घाम लाग्छ, हुस्सै लाग्छ। त्यसलाई जोगिनको लागि जुन ट्रस्ट बनाउँदैछन् त्यो जरुरी छ। र त्यहाँका जुन जनप्रतिनिधिलाई प्रतिको एउटा गुनासो चाहिँ मैले लगभग 100 जना जतिलाई सोधेँ, बाटो काट्ने हो, म त फेरि त्यही रिसर्चमा पनि गएको, सबैको कुरा के छ भने यहाँको जनप्रतिनिधिहरूले दुईवटा काम गर्दै हुन्थ्यो, एउटा ट्रस्ट राख्दै हुन्थ्यो र अर्को चाहिँ बत्ती राख्दै हुन्थ्यो। बिजुलीको लाइन छ, कहीँ पनि बत्ती राखिदिएको छैन, अँध्यारो छ के, र अधिकांश मान्छेहरू राति हिँड्छन्। त्यसले गर्दा त्यहाँका जनप्रतिनिधि फेरि त्यहाँ यति धेरै कोषमा पनि पैसा जम्मा हुन्छ, अहिले त क्षमा पूजा गरेर त्यो पैसालाई चलाउने प्रचलन त्यहाँको समिति बनाएर गरेको छ, त्यो मार्फत चाहिँ गरिदिने हो भने यति धेरै पर्यटकहरू भारतबाट यति धेरै पर्यटकहरू आए, लगभग त्यहाँ आउने पर्यटकहरू 40% भारतका देखेँ मैले म गएको दिन। अनि मैले अरूलाई पनि सोद्धाखेरि उहाँहरूले के भन्नुभयो त्यहाँका जानकारहरूले भने 40-50% भारतीय पर्यटकहरू आउँछन् भन्नुभयो। तिनीहरूलाई व्यवस्थित गर्ने अर्को राम्रो पक्ष के छ भने म खप्तड जाँदाखेरि चाहिँ त्यो भेटिनँ, बिचमा त खासै बस्ने इन्स्टलहरू थोरै छन्, चौतारहरू थोरै छन्, तर त्यहाँ चाहिँ बाक्लै चौतारहरू छन्, तपाईँले 10-10 मिनटमा हिँड्दा भेट्नुहुन्छ, त्यो पक्ष राम्रो छ, विश्राम छ।
विश्राम स्थल चाहिँ त्यहाँ बनाइएको छ।
त्यसले गर्दा यसलाई व्यवस्थित गरिदिने हो भने मलाई लाग्छ ताप्लेजुङको अर्थतन्त्र राम्रो हुन्छ, बलियो हुन्छ र त्यहाँको जुन आस्था छ नि जनताको देवताप्रति, भगवान्प्रति, देवीप्रति, त्यो आस्थाको हिसाबले पनि त्यहाँ धेरै मान्छेले रोजगार पनि पाउँछन्, अर्थतन्त्र पनि सुदृढ हुन्छ र विदेशी पर्यटकहरूलाई पनि भिटाउन सकिन्छ भन्ने मेरो बुझाइ रह्यो।
अब यो अहिलेको यो आर्थिक सङ्कुचन र मानिसको गोजीमा चाहिँ पैसा रितिएको अवस्था अथवा जति थियो त्यो पनि सकिएको अवस्था र त्यहाँ चाहिँ पूर्ति हुन नसक्ने अवस्था हामी सुनिरहेका छौँ।
हजुर हजुर,
एकातर्फ यो छ, बैङ्कमा पैसा थुप्रिएको छ, बाहिरबाट रेमिटेन्स पनि मनग्गे आइरहेको छ होइन। यो धार्मिक पर्यटनको गतिविधि हेर्दाखेरि मानिसको खल्तीमा गोजी साँच्चीकै रितिएको हो अथवा भनिएको मात्रै रहेछ? तपाईँले के पाउनुभयो त्यसो?
यस्तो हो, धर्ममा चाहिँ कस्तो छ भने हाम्रो नेपाली विशेष गरेर हिन्दूहरूको, अरू धर्ममा पनि त्यो देखिन्छ, तैपनि विशेष नेपालीहरू, इन्डियन र नेपालीहरूको हिन्दूहरूको चाहिँ के छ भने आफूले नखाएर पनि धर्म चाहिँ गरौँ है, नलाएर पनि धर्म चाहिँ गरौँ भन्ने हिसाबमा त्यति धेरै धार्मिक हिसाबमा चाहिँ शिथिलता चाहिँ आएको देखिनँ मैले। जस्तै म नेपालका सबै धार्मिक स्थलहरू पुगेँ होइन, सबै 75 जिल्ला त पुगेँ। पुग्दाखेरि तपाईँ म अहिले गढीमाई पनि निस्केर आएँ, त्यहाँ पनि धेरै मान्छेहरूको लाइन छ। तपाईँ पाथिभराकै कुरा गर्नु, पशुपतिको कुरा गर्नु, जनकपुर धामको कुरा गर्नु, लुम्बिनीको कुरा गर्नु होइन, तपाईँ जहाँ गए पनि पर्यटकहरू त्यो चाहिँ कम भएका चाहिँ छैनन्। एउटा त्यो पाटो छ। अर्को पाटो जहाँसम्म तपाईँले खल्तीको कुरा गर्नुभयो, यो अहिलेको हाम्रो अर्थतन्त्रलाई हेर्दाखेरि तपाईँले रेमिटेन्स जोडेको भएर मैले भन्नु भने जुन बाह्य क्षेत्र छ हाम्रो सकारात्मक छ। र बहुत अचम्म लाग्ने कुरा मलाई के हो भनेदेखि अहिलेसम्म सबैभन्दा धेरै हाम्रो अर्थतन्त्रमा दबाब परेको बाह्य क्षेत्रको, 20औँ वर्षदेखि बाह्य क्षेत्र मात्रै कमजोर भयो, विदेशी मुद्राको सञ्चित कम भयो, 6 महिनामा झरो, यो खालको कुरा आउँथ्यो। तर विगत 2 वर्षदेखि यता बाह्य क्षेत्र अत्यन्तै सकारात्मक हुँदा पनि, जस्तै रेमिटेन्स विदेशी पर्यटकले ल्याउने पैसा अत्यन्तै सकारात्मक हुँदा हुँदै 12-13 महिनालाई पुग्ने हुँदा हुँदै पनि हामीले आन्तरिक अर्थतन्त्र कहिले पनि सुधार गर्न सकेनौँ। त्यसले गर्दाखेरि आन्तरिक अर्थतन्त्र सुधार गर्न नसकेको कारणले गर्दा अहिले मान्छेको खल्तीमा पैसा छैन। एक दोस्रो कुरा सबैभन्दा धेरै यो हाहाकार चाहिँ तपाईँको जस्तै कोरोना पछि जुन अन्त विश्वव्यापी अर्थतन्त्रमा मन्दी आयो, यो हाम्रो मात्रै कारण छैन, यो अहिले शिथिलतामा, तर थोरै मात्रै बाह्य कारण हो। जुन मन्दी त्यो कोरोना पछि जुन एक खालको मन्दी देखा पर्यो, अरू देशहरूले त्यसलाई चाहिँ एक किसिमले चाहिँ त्यसलाई सेटलमेन्ट गरे, हामीमा चाहिँ त्यो खालको अवस्था सृजना भएन। किनभने जसले सुधार गर्नुपर्ने त्यो नेतृत्व त तपाईँ सरकार बनाउने र ढाल्नेमै व्यस्त देखिन्छ होइन। त्यसले गर्दाखेरि अहिले त्यो शिथिलताले पहिला कहाँ हान्यो भन्दा बैङ्कलाई हान्यो र बैङ्कमा तरलताको अभाव भयो। 2 वर्ष अगाडि तरलताको अभाव हुने त्यो लगानी कमजोर भएर बजारमा पैसा गएन। तर अहिले चाहिँ पैसा हुँदाहुँदै पनि लगानी गएको छैन, किनभने ब्याज दरमा मान्छेलाई विश्वास छैन। एक त्यो पाटोमा आउँला। दोस्रो चाहिँ सबभन्दा खतरनाक के भयो त भन्दा त्यसपछि दोस्रो सहकारीमा आयो समस्या। सहकारीमा यसरी समस्या आयो कि ठुला ठुला नेताहरू, ठुला ठुला मान्छेहरू, ठुलो ठुलो मन्त्रालय सम्हालेका मान्छेहरूको पुष्टि नै भइसक्दाखेरि पनि, सामाजिक रूपले पुष्टि नै भइसक्दाखेरि पनि विभिन्न शक्तिको आधारमा त्यो प्रमाण मेटाउन लागिरहँदाखेरि त्यो सहकारी यति धेरै सहकारीहरू सङ्कटमा परे कि तपाईँले अहिले नेतृत्व केही केही पार्टीका, सबै पार्टीलाई म भन्दिनँ, केही केही पार्टीका नेतृत्व सरकारमा बसेका र नेताहरू हेर्नु भने 60% चाहिँ सहकारीमा मुसिन्छन्। र अब त्यसले गर्दाखेरि के भयो त भन्दा सहकारी 10, यद्यपि वित्तीय कारोबारको 10% मात्रै सहकारीले धानेको छ, तर के हुन्छ भने बजार चलायमान बनाउनलाई सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका सहकारीको छ। किनभने तपाईँसँग प्रत्येक दिन आएर उसले 100 रुपियाँ लान्छ, 200 रुपियाँ लान्छ, 400 रुपियाँ लान्छ, अनि जनतालाई चाहिँदा तुरुन्तै उसले दिन्छ, ऋण पनि दिन्छ, पैसा पनि राखिदिन्छ। त्यस कारण एकदम इजी एक्सेस चाहिँ सहकारी थियो। तर अब अहिले तपाईँ बजारमा हेर्नु भने त्यो सहकारीको पैसा सङ्कलन गर्ने मान्छेहरू नै पाउनुहुन्न। अधिकांश सहकारीमा मान्छेलाई विश्वास छैन। त्यो कारणले सहकारीमा विश्वास नभएको कारणले बैङ्कमा पैसा अलिकति थुप्रिएको हो। त्यसले गर्दा सहकारीमा सङ्कट आउन साथ सिधै त्यो तल्लो लेभलको सीमान्तकृत जनताहरूको अर्थतन्त्र लिने दिने, बैङ्कमा राख्ने लिने दिने, राखेको पैसा पनि निकाल्न नपाउने अवस्था आयो। त्यसले गर्दाखेरि बजारमा सङ्कट र तल्लो स्तरमा चलायमान नभएको देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, अब ब्याङ्कको ब्याजदरको कुरा चाहिँ तपाईँ हेर्नुहुन्छ भने ब्याङ्कमा पैसा थुप्रियो, जस्तै अहिले निश्चय 15%ले बढे पनि लगानी चाहिँ 5%ले मात्रै वृद्धि भएको छ। यो किन भयो त भन्दा हामी कहाँ ब्याङ्कहरूमा मिल्न नसकेको कुरा के हो भने तपाईँले आज ब्याङ्कमा ब्याजदर घटो 8% छ भनेर लगानी गर्नुहुन्छ, अनि तपाईँले के हिसाब गर्नुहुन्छ भने मैले 8%मा लिएँ, मेरो नाफा 16% हो, त्यो बिचको जुन 8%बाट म मेरो स्टाफहरू पाल्छु, म व्यवसाय चलाउँछु भनेर ऋण लियो, बैङ्कले ब्याजदर वृद्धि गरेर 15-16%मा पुर्याइदिन्छ। अनि त्यो हेर्दाखेरि जनताले के त्यो बुझिसके जनताले, त्यसले गर्दा के हुन्छ जनताले भने अहिले कम गरिदिने अनि हामीले ऋण लिएपछि बढाइदिन्छ, हामी बाँच्न सक्दैनौँ भनेर एउटा विश्वास पनि क्रिएट गर्न नसकेको कारणले पनि लगानी भइरहेको छैन।
यहाँलाई मैले यहीँ रोकेँ। यो ब्याजको सन्दर्भमा धेरै गुनासो र यसमा चासो पनि छ।
हजुर,
सुरुवातमा चाहिँ एउटा कायम राख्ने ब्याज दरको निर्धारण गर्ने र त्यस पछाडि रकम लिइसके पछाडि त्यस ब्याजलाई चाहिँ वृद्धि गर्ने यो परिपाटी छ। यो खास यो नियमसङ्गत हो। यसलाई हामीले चाहिँ यो ब्याङ्किङ क्षेत्रको यो नीतिलाई चाहिँ हामीले बदल्न सक्छौँ कि सक्दैनौँ भनौँ न, एउटा अवधिसम्म एउटा फिक्स उसलाई चाहिँ ब्याज दिएर, किनभने ब्याङ्कले पनि जसको निक्षेप छ उसलाई त्यही अनुरूपको चाहिँ ब्याज दर प्रदान गर्ने हो होइन, ऋणीलाई पनि त्यही अनुरूपको चाहिँ उसले चाहिँ अवधि तोकेर यो नबढ्ने गरेर चाहिँ ब्याज घोषणा गर्न सक्छ कि सक्दैन, किन हुन सकिरहेको छैन त्यो उसो भए?
होइन, त्यो सकिन्छ, त्यो सकिन्छ है। हो, यस्तो भइरहेछ। यहाँ के छ भने, यहाँ कस्तो छ भने प्रकृतिको नियम यस्तो छ कि मैले तपाईँलाई छलकपट गरेँ भने यो धेरै लामो समयसम्म म टिक्दिनँ, काहीँ न काहीँबाट म त्यसको मारमा पर्छु। मलाई कहीँ ब्याङ्कहरू, यद्यपि मैले ब्याङ्कलाई छलकपट गरेँ भनेको होइन, यद्यपि ब्याङ्कहरूमा नि भोलि त्यो अवस्था नआओस् भन्ने मैले चाहिँ चाहन्छु एउटा अर्थशास्त्रको विद्यार्थीको हिसाबले। अहिले तपाईँले हेर्नुभयो भने 50% व्यवसायहरू ध्वस्त भइसक्यो। अब उनीहरूले को ब्याङ्कको कारोबार कमजोर भयो, हुन त त्यसले राजस्वमा पनि हानिरहेछ, त्यो पाटो पछि छलफलमा आयो भने कुरा गरौँला। अनि व्यापारीहरू एकातिर पलायन भएको भइछ, उद्योग धन्दा चाहिँ तपाईँ बन्द भएको भइछ, उद्योग धन्दा पनि घाटामा गएको गइछ, सबै जसले ऋण लिएर सञ्चालन गरे त्यो सबै घाटामा छ, तर ब्याङ्कहरूले बोनस बाँडिराखेको अवस्था छ। यो अवस्था कहीँ यस्तो स्थितिको सृजना नहोस् कि भोलि सारा ब्याङ्क व्यवसायप्रति मान्छेको विश्वास कम भएको कारणले गर्दाखेरि ब्याङ्क व्यवसाय पनि धराशायी भयो भने त्यो अर्थतन्त्रलाई अत्यन्तै धेरै हानिकारक हुन्छ। किनभने ब्याङ्क व्यवसाय त ध्वस्त हुनु हुँदैन, रहनुपर्छ। तर कहाँनिर मिलिराखेको छैन भन्दाखेरि ब्याङ्कहरू लगानी गरेर उत्पादन बढाएर देशको अर्थतन्त्र सबल बनाएर व्यापारीहरूलाई सबल बनाएर उद्योगी व्यवसायीहरूलाई सबल बनाएर अनि त्यहाँबाट ब्याङ्किङ कारोबार बढाएर ब्याङ्कलाई दह्रो बनाउने भन्दाखेरि पनि अलिकति ब्याङ्क पैसा तरलताको अभाव हुनासाथ ब्याङ्कमा ब्याजदर बढाइदिने र तरलता जम्मा गर्न कोसिस गर्ने, अनि अलिकति कम हुनासाथ ब्याजदर घटाइदिने र लगानी ल्याउने कोसिस गर्ने, यद्यपि नीति चाहिँ त्यही नै हुन्छ, तर त्यो यति धेरै अनियन्त्रित तरिकाले गइरहेको देखिन्छ कहिलेकाहीँ। त्यो भइरहेको भने भोलि र अनि त्यहाँबाट केही निकालेर बोनस चाहिँ बाँड्ने। यद्यपि म फेरि पनि भन्छु कि बैङ्कहरू नाफामा गउन्, बोनस बाँडुन्, उनीहरूले पनि समाजसेवा सँगसँगै आफू टिक्न पनि बैङ्क त खोल्या हो। तर एउटै मान्छेको ब्याङ्क छ, एउटै मान्छेको सञ्चार गृह छ, एउटै मान्छेको स्वास्थ्य छ, एउटै मान्छेको उद्योग छ, यो हुँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ बाजेको देखिन्छ। सरकारमा बस्नेहरूको पनि इन्ट्रेस्ट बाजेको देखिन्छ। यदि आफू जेल पर्छु भनेपछि गृह मन्त्रालय नै चाहिन्छ वा शक्तिशाली कुनै मन्त्रालय चाहिन्छ, त्यो इन्ट्रेस्ट बाझो नि।
हो।
त्यही कुरामा जनताको सरकारप्रति पनि अविश्वास हो, बैङ्कप्रति पनि अविश्वास हो। र बैङ्कसँग मलाई अर्को पनि डर के लागिरहेछ भने कहीँ अब हामी कहाँ त्यस्तो भएको छैन, मैले विश्वका केही देशहरूमा त्यो देखेको छु। जस्तै अलि नवनागरिकहरूले चाहिँ के गर्ने भनेदेखि विभिन्न संस्थाहरू गठन गर्ने, व्यवसाय गठन गर्ने, उद्योग गठन गर्ने, कम्पनी गठन गर्ने, अनि कम्पनीको नाउँमा व्यक्तिगत जमानी नभइकन कम्पनीको नाउँमा पैसा एकदम धेरै धेरै ब्याङ्कहरूले विश्वास पनि गर्छ, किन कर तिरिरहेको हुन्छ उसले, र अरबौँ पैसा ब्याङ्कबाट लिने। अनि अब जब सरकारले करमा राजस्वमा ताकेता गर्छ, किनभने उसले लोन लिइसकेपछि अब ब्याज तिर्दैन, उसले ब्याज तिर्न लोनको लागि चाहिँ सरकारलाई कर तिरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो सरकारले करमा टाइट गर्ने बित्तिकै, किन सरकार त परिवर्तनशील हुन्छ अल्पविकसित देशहरूमा, टाइट गर्ने बित्तिकै अनि तिनीहरूले चाहिँ आफूसँग भएको सम्पूर्ण व्यवसायमा लिएको ऋण अथवा अरू व्यवसाय बेचेर त्यो पैसा हुन्डी मार्फत विदेश लाने अवस्था आयो भने चाहिँ धेरै ब्याङ्क व्यवसायहरू ध्वस्त भएका धेरै देशका उदाहरणहरू छन्। कहीँ त्यस्तो अवस्था हामी कहाँ चाहिँ नआओस्। त्यसले गर्दाखेरि यस्तो खालको हामीले यी विषयमा पनि सोच्नुपर्छ, ब्याङ्कलाई बचाउनुपर्छ, ब्याङ्क व्यवसायमा लागेको मान्छेलाई बचाउनुपर्छ। त्यसले गर्दा यी विविध कारणहरूले गर्दा यो चाहिँ नजिकबाट चाहिँ जनताले हेरिरहेको भएको कारणले आज मैले लिएको ब्याजदर भोलि बढेर म तिर्नै नसक्ने अवस्थामा पुग्न सक्छु भनेर विश्वास दिलाउन नसकेको एउटा कारण। अर्को लगानी गरौँ भने एग्रिगेट डिमान्ड जुन छ, कुल माग बढेको छैन, बजारको माग बढेको छैन, किन मन्दी छ, जनतासँग पैसा छैन, सहकारीहरू सङ्कटमा छन्। त्यसले गर्दा त्यो मैले लगानी गरेँ भनेदेखि उत्पादन पनि म बेच्न सक्दिनँ, विदेशबाट सस्तो चिजहरू आउँछन्, मेरो व्यवसाय ध्वस्त हुन्छ भनेर पनि मान्छेले पैसा लिएर लगानी गर्न सकेको अवस्था छैन, डराएको अवस्था छ।
यहाँले चाहिँ दुईवटा कुरा भन्नुभयो, एउटा चाहिँ यो ब्याज कुनै पनि बेला बढ्न सक्ने त्रास एउटा चाहिँ लगानीकर्तासँग छ भने, अर्को चाहिँ लगानी गर्नको लागि जसरी त्यो उत्पादनमा जोडिन्छ त्यो उत्पादन उपभोग भएन भने के गर्ने भन्ने प्रश्न चाहिँ लगानीकर्तामा देखियो।
हो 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 हो
यहाँले अघि भनेको चाहिँ यो आन्तरिक आर्थिक अवस्था चाहिँ कमजोर छ अहिलेको अवस्थामा, बाह्य अवस्था चाहिँ बलियो छ होइन।
हो हो हो
बाह्य बलियो भएर मात्रै केही हुने रहन्छ, हामीसँग चाहिँ विदेशी मुद्रा सञ्चित मात्रै भएर त के भएर होइन।
हुँदैन, हो भएन, भएन,
अहिलेको अवस्थामा हेर्ने हो भने त हामीसँग 12-15 महिनालाई पुग्ने हामीसँग चाहिँ मौद्यात रहेछ विदेशी मुद्रा, त्यसले मात्रै त देशको अर्थतन्त्र राम्रो हुँदैन रहेछ होइन।
छ, हजुर, छ, हुँदैन,
यो अब आन्तरिक आर्थिक अवस्थालाई चाहिँ बलियो बनाउनको लागि अब बजेट पनि आउन लागेको छ, निर्माणको क्रममा अर्थ मन्त्रालय व्यस्त छ त्यसमा होइन।
हजुर हजुर
यो अहिले हामीले यो कुराकानी गरेको निकै लामो समय भइसकेको छ, देशको आर्थिक अवस्थालाई सबल बनाउनुपर्छ भनेर हामी मन्त्री फेर्छौँ, सरकारै फेर्छौँ, अहिले नयाँ मन्त्री फेरि यो सरकारमा सामेल भएको छ, अब के गर्ने त उसो भए?
हो। यस्तो छ, तपाईँले बजेटसँग जोडेको हो भने मलाई के लाग्छ भने बजेट चाहिँ यस्तो खालको बनाउनुहोस् कि सबैभन्दा पहिला आफूले ल्याएको बजेट म कार्यान्वयन गर्न सक्छु कि सक्दिनँ भनेर यथार्थपरक बजेट बनाउनुहोस् भन्ने मेरो अनुरोध हो। हुन त अर्थमन्त्रीज्यूहरूले केही विज्ञहरू पनि राख्नुहुन्छ, उहाँहरूले पनि त्यो सल्लाह दिइदिनुहोस् भन्ने मेरो अनुरोध हो। तपाईँलाई योभन्दा अघिल्लो अर्थमन्त्रीको कुरा गरौँ, आफैले बजेट लिएर आउनुभयो, यति छरपष्ट लिएर आउनुभयो कि दिनभरि पढ्दा पनि नसकिने गरी छरपष्ट बजेट लिएर आउनुभयो, अनि आफैले कार्यान्वयन गर्न सक्नु भएन। त्यस्तो चाहिँ कहीँ पनि हुँदैन क्या। सबभन्दा लज्जास्पद, दुःखद र अर्थतन्त्र शिथिल हुने कुरा र जनताको सरकारप्रति विश्वास कम हुने कुरा र अर्थतन्त्र सधैँ धराशायी हुने अवस्था चाहिँ यो बजेट ल्याउने अनि त्यो कार्यान्वयन नहुने अनि सजिलै लगेर पुष्मशान्तमा लगेर बजेटको आकार पनि घटाउने, राजस्वको आकार पनि घटाउने। सुरुमा चाहिँ के गर्ने भने सब देखावटी भयो क्या। सुरुमा चाहिँ ओहो सबै क्षेत्र समेटो, मेरो पनि क्षेत्र समेटो, कति राम्रो बजेट, सुन्नका लागि बजेट ल्याउने होइन क्या, कार्यान्वयन गर्नको लागि बजेट ल्याउनु पर्यो। सानो आकारकै किन नहोस् नि, हाम्रो अर्थतन्त्रको आकार अनुसारको बजेट ल्याउने हो। र त्यो ल्याइसकेको बजेटलाई म जेसुकै गरेर पनि, म जुनैसुकै मूल्य चुकाएर पनि म कार्यान्वयन गर्छु भनेर जानु पर्यो। बजेट ल्याउने अनि सुतेर बस्ने, अनि म अर्थ मन्त्रालयमा टिक्छु कि टिक्दिनँ, कोसँग सहकार्य गर्दा टिक्छु, कोसँग गठबन्धन गर्दा टिक्छु, कसलाई ढलाउँदा कुन सरकार ढलाउँदा टिक्छु भन्नेमा मात्रै दिमाग लगाउने अनि सबै क्षेत्र डामाडोल हुँदाखेरि पनि सरकारले नहेर्ने। त्यसले गर्दा मेरो भनाइ चाहिँ के हो भने पहिलो चाहिँ बजेट बनाउँदाखेरि म यति खर्च गर्न सक्छु कि सक्दिनँ, राजस्व लक्ष्यअनुसार सङ्कलन गर्न सक्छु कि सक्दिनँ, त्यसका आधार छन् कि छैनन्, 10 वर्ष अगाडिदेखिको राजस्वको ट्रेन्ड के छ ती अध्ययन गरेर ल्याउनु पर्यो। हामी कहाँ अर्थमन्त्रीज्यूहरू आउनुहुन्छ जस्तै राजस्व सङ्कलनको साइड इफेक्ट थाहा पाउनुहुन्न, बजेटमा ल्याएका कुराहरूको साइड इफेक्ट थाहा हुँदैन उहाँहरूलाई, मुद्रास्फीतिको जानकारी उहाँहरूलाई हुँदैन, के हो मुद्रास्फीति, मूल्यवृद्धि के हो, आर्थिक वृद्धि के हो, त्यसको बारेमै थाहा हुँदैन। अनि उहाँबाट हामीले के अपेक्षा गर्ने, एउटा कुरा। दोस्रो कुरा, बजेट चाहिँ ल्याउँदाखेरि प्राथमिकता क्लियर गरेर ल्याउने हो क्या, र त्यो प्राथमिकतालाई मिट गर्ने। जस्तै के होला, कृषि होला, स्वास्थ्य होला, शिक्षा होला, उद्योग होला, पर्यटक होला, विदेश युवा पलायन, यी कुराहरूलाई प्राथमिकता दिएर बजेट ल्याउन सकियो र त्यसलाई कार्यान्वयन गर्न सकियो भनेदेखि यथार्थपरक हुन्छ र अर्थतन्त्र बिस्तारै शिथिल भएको अर्थतन्त्र बिस्तारै चाहिँ के हुन्छ त भन्दा सबल हुँदै जान्छ। तर तपाईँ बजेटमा हेर्नुभयो भने, तपाईँले कुनै दिन समय दिनुभयो भने 47 सालदेखिका अहिलेसम्ममा बजेटमा 10-8वटा बुँदाहरू परेको परेछ त कहिले पनि कार्यान्वयन हुँदैन।
ए
कपी पेस्ट किन गर्ने? अर्को कुरा तपाईँलाई फागुनदेखि चाहिँ बजेटको बारेमा छलफल गर्ने भनेर गत साल यति धेरै चर्चा भयो, अहिलेसम्म काहीँ पनि न जनस्तरमा, न व्यापारीसँग, न चाहिँ बौद्धिक वर्गसँग। उहाँहरूको बौद्धिक वर्ग को हुन्छ त भन्दा विश्वविद्यालयतिरका अन्य कतैका दुई चारजना उहाँहरूका यसमेन, त्यो मात्रै चाहिँ होइन, आफूसँग अपोजिट धारणा राख्नेलाई चाहिँ लिएर चलाउनुपर्छ कि उसले चाहिँ कहाँ कहाँ छिद्र छन् बताइदिन्छ। अनि आफू समर्थक आफैले ल्याएर राखेका विज्ञ अलिकति नकारात्मक कुरा गर्ने बित्तिकै मलाई निकालेर अर्को ल्याउँछ भन्ने डरले सधैँभरि जय जयकारमै बौद्धिक वर्गको समय जान्छ। त्यसले गर्दा यदि अर्थमन्त्रीलाई मेरो सल्लाह के छ भने उहाँसँग विपरीत धारणा राख्ने केही मान्छेहरू पनि सल्लाहकारमा राख्नुहोस् ताकि उसले गलत कुराहरू देखाइदिन्छ, वा हो वा स्वतन्त्र खालका मान्छेहरू राख्नुहोस् ताकि उसले देशका लागि कुरा गर्छ।
भनेको पक्षधरतालाई लिएर भएन।
सबै यसम्यान राखेर त कसरी हुन्छ? त्यसले गर्दा बजेट चाहिँ यथार्थपरक, अहिलेको अर्थतन्त्रको अवस्था, अहिलेको मन्दीलाई उचाल्ने अवस्था, कृषि सुधार्ने सबभन्दा पहिला मैले र युवा पलायनको मैले दुईवटा कुरा चाहिँ साह्रै महत्त्वको साथ उठाउने गरेको छु। यी कुरा सुधार्ने गरिकनको बजेट आयो र कार्यान्वयनको पक्षमा गयो। अहिले हेर्नुहोस् न तपाईँ, पुँजीगत खर्च तपाईँको अब 3 महिना बाँकी छैन, वैशाख जेठ असार, 1/3 भन्दा पुँजीगत खर्च भएको छैन।
हो हो।
8 खर्बभन्दा बढी चाहिँ तपाईँको खर्च सरकारले गरिसक्यो, 6 खर्बभन्दा राजस्व उठेको छैन। त्यो बिचको ग्याप कसरी भयो भन्दा दुईवटा कारणले भयो। एउटा सरकारले फजुल खर्च गरेको कारणले भयो, दोस्रो चाहिँ राजस्व उठ्ने ठाउँमा पनि सरकारले राजस्व उठाउन नसकेको, यो दुईवटा कारणले गर्दा त्यो ग्याप भइरहेछ।
अब यहाँनिर यहाँले यो राजस्व सङ्कलनको कुरा उठाइहाल्नु भयो होइन। हाम्रो यो देशको बजेटलाई हामीले एउटा चाहिँ राजस्व सङ्कलन एउटा वैदेशिक ऋणको रूपमा हामीले लिइरहेका छौँ होइन। यस हिसाबमा हेर्दाखेरि अहिलेको यो जुन ब्याङ्कमा चाहिँ पैसा थुप्रिएको, लगानी हुन नसकेको र राजस्व सङ्कलन को आँकडालाई हेर्दाखेरि अब आउने बजेटलाई चाहिँ अहिलेको यो राजस्व सङ्कलनले कतिको चाहिँ असर पार्न सक्छ त?
हो, मैले यही अघि अलिकति जोडेको थिएँ, किनभने तपाईँको 6 खर्बको हाराहारीमा राजस्व सङ्कलन हुने अनि 8-9 खर्ब बराबरको चाहिँ तपाईँको खर्च हुने, त्यसमा पनि तपाईँको पुँजीगत खर्च चाहिँ 1/3 ननाग्ने, अनि अहिले जुन चाहिँ सरकारले तल प्रदेश र स्थानीय तहलाई दिने भनेको जुन सशर्त अनुदान के के अनुदानहरू छ त्यो अनुदानहरू पनि घटाउनतिर लाग्ने, अनि विदेशी मुद्रा थुप्रियो भनेर मात्रै बस्ने। त्यसले गर्दाखेरि तपाईँलाई अर्को कुरा पनि प्रश्न भन्नु, यति सजिलो छ कि म राजस्वको विद्यार्थी, करको विद्यार्थी, मैले 52-53वटा त्यस्ता क्षेत्रहरू अहिले भर्खर दुईवटा थपिए हेरेर आएँ, 55वटा यस्ता क्षेत्रहरू छन् जुन क्षेत्रमा मान्छेले लाखौँ कमाइराखेको छ तर करै तिर्दैन। ती क्षेत्रहरूमा एउटा नियम लगाइदिएर सरकारले त्यहाँबाट कर उठाउने हो भने राजस्वको लक्ष्य त्यहाँ पनि पुरा हुन्छ र सरकारले गर्ने फजुल खर्च गर्नु हुँदैन। तपाईँ अहिले पनि 60,000 मान्छेहरूले सरकारी ढुकुटीबाट पैसा खान्छन् जसले कुनै पनि कामै गर्दैनन्, उत्पादनमूलक काम गर्दैनन् उनीहरूले। कहीँ त कतिको त नियुक्ति पनि छैन होला, कतिको त नियुक्ति चाहिँ पार्टीगत उसको आधारमा नियुक्ति, जस्तै भनौँ न तपाईँ एउटा लोकल सरकारले चाहिँ भइरहेका मान्छेलाई निकालेर नयाँ मान्छेहरू चाहिँ जागिरमा राखिदिने, आवश्यक छ छैन नहेर्ने तर राखिदिने, अथवा प्रदेश सरकारले वा केन्द्रीय सरकारले यो खालको तरिकाले यो नाउँमा वा पिएहरू राख्ने नाउँमा वा विविध बहानामा 60,000 मान्छेले नेपालको राजस्व त्यत्तिकै खाइरहेछन्। अनि तपाईँ ती मान्छेले सरकारको खर्च पनि हेर्नु न, सरकारले यति धेरै फजुल खर्च भन्नलाई खर्च घटाउने भन्यो, तपाईँ एउटा मन्त्री गयो भने 5वटा गाडी, 10वटा 20वटा सुरक्षाकर्मी, 50-60वटा चाहिँ तपाईँको चाहिँ त्यो अगाडि पछाडि, त्यो किन जरुरी हुन्छ के?
हो।
तपाईँ सरासरी जानुहोस् न, नेपालमा कुनै मन्त्रीलाई कसैले केही गर्दा हो, कसैले सहकारी नै ठगी गरेछ भने ठोक्ला, नत्र केही गर्दैन नि।
भनेको सरकारले खर्च बढाउने काम गरिरहेछ।
खर्च हो अनावश्यक, आवश्यक गर्नुपर्छ है, पुँजीगत खर्च गर्नुपर्ने ठाउँमा भोलि म बस्छु कि बस्दिनँ भन्ने एसआरएम। तपाईँ सबैलाई त म भन्दिनँ, केही मन्त्रीज्यूहरूको म्याडमहरूले गाडी लिएर सपिङ गर्न गएको मैले देखाएको छु। सबैलाई मैले भनिरहेको छैन है, अत्यन्तै इमान्दार पनि केही साथीहरू यसपालि आउनु भएको छ यसपालिको गठबन्धनमा।
हो।
यद्यपि गठबन्धन सरकार संस्कृति नै खराब हो, तर पनि
यहाँ त सुरुङ मार्गमै कार्पेट र सोफा राखियो भन्ने पनि गुनासो आयो होइन?
छ त तपाईँ त्यो आवश्यकै होइन नि, जनताको प्रतिनिधि हो भने त तपाईँ अर्को पनि भनौँ न, कस्तो भइसक्यो पोलिटिक्समा भने, म पोलिटिक्स राजनीति विशेषज्ञ होइन, तैपनि अर्थमा आउने कुरा तपाईँको अहिले पनि राणा शासनको त्यो पारिवारिक विरासत छ नि, त्यो हटेको छैन। तपाईँ एउटा परिवारको मान्छे राजनीतिमा आयो भने उसको सेखपछि उसको श्रीमती आउनुपर्ने, अनि छोरा आउनुपर्ने, अरू बाँकी राजनीति किन गरिदिनु पर्ने? अर्को कुरा तपाईँलाई प्रधानमन्त्रीको समृद्धि त नातिसम्म आइसक्यो, अनि अरू परिवारको समृद्धि हुनु पर्दैन।
हो।
लोकतन्त्र भनेको चाहिँ खालि यही जो जो माथि हुनुहुन्छ उहाँहरूको लागि मात्रै, परिवारको लागि मात्रै त लोकतन्त्र होइन होला नि। कहिलेसम्म त्यो पनि फेरि के, जहिले तपाईँ हेर्नुभयो भने सम्म कहिले तपाईँको नेताको चाकडी गर्नु भएन, तपाईँले नेतालाई पैसा खुवाउन सक्नु भएन, नेतालाई तपाईँले चाहिँ मसल देखाउन सक्नु भएन भने वा नेताको परिवारभित्रै जन्मिनु भएको छैन, त्यो पनि ठुलो नेताको मात्रै भनेदेखि तपाईँले नेपालमा देशमा न राजनीति गर्न पाउनुहुन्छ, न चुनावमा टिकट पाउनुहुन्छ, न तपाईँको काहीँ नियुक्ति हुन्छ, न तपाईँको काहीँ जागिर हुन्छ, न काहीँ सरुवा हुन्छ, न काहीँ बढुवा हुन्छ, न उसको व्यवसाय नै उसले चलाउन सक्छ। अनि ऊ युवाले त्यो देखेपछि, युवा त अहिले बुझ्छ नि, पहिला जस्तो छैन नि, सामाजिक सञ्जाल लगायतले, अनि ऊ नेपालमा बाँकी युवा किन बस्छ, तपाईँ हाम्रा छोराछोरी किन बस्छन् के नेपालमा?
एउटा कुरा मैले समय पनि सकिन लागेको छ। अब यहाँ चाहिँ उत्पादन गरेर त्यो उपभोग गरेर देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ भन्ने एउटा आधार हुँदाहुँदै पनि त्यो सम्भावना अलिक कम देखियो अहिलेको समयमा। अहिले चाहिँ यो सेवा प्रवाहबाट भनौँ न, IT लगायतका अन्य जुन सेवा छ, सेवाबाट चाहिँ उल्लेख्य मात्रामा चाहिँ हामीले वैदेशिक मुद्रा चाहिँ आर्जन गरिरहेको कुराहरू आइरहेको छ होइन।
हो हो
यसलाई चाहिँ यो पाटोलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ र यो विषयमा सरकारले चाहिँ लिएको धारणा चाहिँ के पाउनु भएको छ?
यस्तो हो, तपाईँलाई के भनौँ भने सरकारको पहिलो धारणा चाहिँ नकारात्मक कुरा चाहिँ गरौँ नभन्नु होला, किनभने नेपालमा यति धेरै सम्भावना देखेको मान्छे हो म। नेपालका सम्भावना मात्रै प्रयोग गरिदिनु भने 5 वर्षमा एसियाको धेरै राम्रो देश भन्छ हाम्रो। युवाको कुरा गर्नुहोस्, उत्पादनको कुरा गर्नुहोस्, हावापानी 15 मिनटको बिचमा चाहिँ तपाईँको 33 डिग्रीको हावापानी 16 डिग्रीमा झर्छ भने त्यस्तो दुनियाँमा कुन देश छ? यति धेरै अन्न उत्पादन हुन्छ, युवा जनशक्ति, सम्भावनै सम्भावनाको देश हो। तर म तपाईँलाई के भन्छु भने सरकारले कसरी हेर्छ यो मात्रै सरकारले हेर्ने, पहिलेदेखिको राजनीतिज्ञले कसरी हेर्छन् भने कसरी पनि हेर्दैनन्। पहिलो कुरा उहाँहरूले आफ्नो सत्ता टिकाउने, आफ्नो परिवारका मान्छेलाई टिकाउने र आफूलाई सहयोग गर्नेलाई कहीँ न कहीँ टिकाउने र त्यहीमा मात्रै सरकारको पहिलो प्रायोरिटी प्राथमिकता त्यहाँ हुन्छ। अब तपाईँले शिक्षाका विज्ञहरूले शिक्षामा यस्तो गर्नु पर्यो, स्वास्थ्यमा यस्तो गर्नु पर्यो, कृषिमा यस्तो गर्नु, उद्योगमा कस्तो गर्नु पर्यो भने उहाँहरूले सुन्नु मात्रै हुन्छ, त्यसले उहाँहरूलाई छुँदैन। त्यसै गरी जुन अहिले तपाईँको आइटीको कुरा गर्दै हुनुहुन्छ नि, आइटीमा त हाम्रो युवाहरू हेर्नुभयो तपाईँले भने विश्वका अब्बल र उत्कृष्ट युवाहरू आइटीमा हामीसँग छन्। मेरा विद्यार्थीहरूले पनि IT पढेका छन्, उनीहरूको म क्षमता हेर्छु, उनीहरूले गरेको काम हेर्छु, यति उत्कृष्ट छ। कहिलेकाहीँ तपाईँ हेर्नु न, कहिले हेलिकप्टर बनाएर उडाइरहेको हुन्छ एउटा चाहिँ तपाईँको 10 कक्षा पढेको सानो बच्चाले, अब साइकल बनाउने मेकानिक्सले त्यस्तोले गरिरहेको हुन्छ। अनि विद्यार्थीहरूले बनाएका रोबोटहरू हेर्नुहोस्, अरू कम्प्युटरका टेक्नोलोजीहरू हेर्नुहोस्। हो, अबको समय भनेको टेक्नोलोजी हो। अब हामीले एकातिर कृषिलाई सबल बनाउने सँगसँगै ती टेक्नोलोजीहरू, किनभने त्यो त आइडिया बेच्ने हो नि ती चिजहरू त। त्यसले गर्दा अब हामीले युवा बेच्ने होइन कि आइडिया बेच्नुपर्छ। आइडिया बेच्नु पर्ने ठाउँमा त्यो आइडिया क्रिएसन गर्ने युवा हामी बेचिरहेका छौँ र रेमिटेन्समा रमाइरहेका छौँ। त्यस कारणले पनि सरकारको प्राथमिकतामा त्यो पनि पर्नुपर्छ। र किनभने आइडिया त एक घन्टामा त करोडौँ आइडिया जेनेरेट हुन्छन्, त्यसले गर्दा त्यसलाई पनि हामीले विदेशमा बेचेर अझै अब त्यो चाहिँ फेरि कस्तो गजब हुँदो रहेछ भने त्यो न कुहिएर जान्छ, न सडेर जान्छ, न कसैलाई धेरै हुन्छ, न त्यसलाई चाहिँ तपाईँको ढुवानी गर्न समस्या हुँदो रहेछ त्यो आइडिया टेक्नोलोजीहरूलाई चाहिँ। त्यसले गर्दाखेरि हामी बाँच्नको लागि कृषि र उद्योगतिर लाग्ने कुरा, शिक्षा स्वास्थ्यतिर लाग्ने कुरा छँदैछ, तर हामी आर्थिक रूपमा विदेशीहरूसँग सम्पन्न हुन, कम्पिटिसन गर्नको लागि चाहिँ अबको समयमा हामीले चाहिँ टेक्नोलोजीसँग साकाकार एकाकार गर्ने र टेक्नोलोजीलाई वृद्धि गर्ने, जसले गर्दा युवाले देशमै बसाउने मध्ये एउटा आधार हुन त उसले सम्मान खोजिरहेको छ। अघि मैले भनेका ती भ्रष्टाचार लगायतका ती रोगहरूको बारेमा उसले नजिकबाट हेरेछ, परिवारतन्त्रको नेतातन्त्रको बारेमा उसले, दलतन्त्रको बारेमा उसले हेरिरहेछ, ऊ बस्दैन।
तर हामीले टेक्नोलोजीको डेभलपमेन्टमा जोसँग जति क्षमता छ त्यसलाई त्यही क्षेत्रमा लगाइदिने हो भने धेरै युवालाई हामीले देशमा रोक्न पनि सकिन्छ र अत्यन्तै आम्दानी पनि गर्न सकिन्छ।
अब पछिल्लो अवस्थामा हेर्ने हो भने त हाइड्रोजनबाट गाडी चलेको पनि आयो होइन, काठमाडौँ विश्वविद्यालयले त्यो उदाहरण प्रस्तुत गरिसकेको छ, तर त्यो गाडी बाटोमा गुडाउन पाइँदैन, विडम्बना चाहिँ त्यो छ।
हो, काठमाडौँ विश्वविद्यालयले गर्यो त। हो,
सकेसम्म चाँडो चाहिँ गुड्ने वातावरण चाहिँ सरकारले बनाउन सक्नुपर्छ। हाइड्रोजन प्लान्ट ठुलो मात्रामा स्थापना गरेर यो इन्धनलाई चाहिँ विस्थापित गर्ने रणनीतिमा पनि लाग्नुपर्छ भन्ने सबैको चाहना रहेको छ। यहाँको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
अवसरको लागि यहाँ र यहाँको टेलिभिजन परिवारलाई पनि मेरो धन्यवाद।
दर्शकवृन्द, उहाँ हुन्थ्यो अर्थविद डाक्टर दिलनाथ दंगाल। देशको पछिल्लो आर्थिक अवस्था र यो आर्थिक अवस्थामा हामीले गर्नुपर्ने चाहिँ के हो, सरकारी पक्षबाट र निजी क्षेत्रबाट गर्नुपर्ने दायित्वहरू के के हुन सक्छन्, हामीले युवा पलायन होइन आइडिया यहाँ चाहिँ सिर्जना गरेर हामीले युवाहरूलाई यहीँ राख्न सक्नुपर्छ। पछिल्लो समयमा सूचना प्रविधि मार्फत धेरैभन्दा धेरै हामीले आर्थिक विकास गर्न सक्ने सम्भावना जीवित रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।
एभरेस्ट गरम मसाला 17 शुद्ध मसालाहरूको उत्कृष्ट मिश्रण, टेस्टमा बेस्ट एभरेस्ट।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट। नो मैदा, 100% आटा।